नमस्कार, कार्यक्रम आर्थिक बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम आर्थिक बहस एनटिभी इटहरी र कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयको संयुक्त उत्पादन हो। यस कार्यक्रममा हामी समग्र कोशी प्रदेशको अर्थतन्त्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको एपिसोडमा हामी विशेष गरेर कोशी प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेट खर्च र आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रियाको विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ। हामीसँग स्टुडियोमा कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव खगेन्द्र खड्का हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरेर निजी क्षेत्रको तर्फबाट मोरङ उद्योग व्यापार सङ्घका उपाध्यक्ष विकास बेगवानी हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
पहिले हामी चालु आर्थिक वर्षको यो बजेटको अलिकति समीक्षा गरौँ, त्यस पछाडि आगामी आर्थिक वर्षको बजेटमा प्रवेश गर्नेछौँ। बजेट कार्यान्वयनको स्थिति अहिले कस्तो छ?
चालु आवाको बजेट कार्यान्वयनको अवस्थाको समीक्षा गर्दाखेरि यसपटक हामीले चाहिँ यो वैशाख मसान्तसम्मको डेटा मैले यहाँ प्रस्तुत गर्दछु। गत आवामा यो वैशाख मसान्तसम्ममा हाम्रो कुल चालु खर्चतर्फ 50.42% खर्च भएको थियो भने पुँजीगततर्फ 45.61 गरेर समग्रमा चाहिँ 47.81% चाहिँ यो अवधिमा वैशाख मसान्तमा, आज जेठ भयो, वैशाख मसान्तमा चाहिँ 47.51% खर्च भएको थियो। र यस आवामा यसै अवधिमा वैशाख मसान्तसम्ममा हाम्रो चालुतर्फ गत आवाको भन्दा 1.19 प्रतिशतले वृद्धि भएर 51.61% वृद्धि भएको छ चालु खर्चतर्फ भने विकास खर्चतर्फ पुँजीगत खर्चतर्फ 36.83% भन्नाले गत आवामा 45.61% थियो भने पुँजीगततर्फ यसपालि चाहिँ हाम्रो 8.74% बजेट चाहिँ खर्च न्यून छ। र समग्रमा हाम्रो चाहिँ यो सालमा कुल बजेट विनियोजनको 43.42% खर्च भइसकेको अवस्था छ। समग्रमा चाहिँ यो टोटालिटीमा चाहिँ 4.29% चाहिँ समग्र बजेट खर्च गत आवाभन्दा न्यून छ। यसमा चाहिँ पुँजीगततर्फ अलि बढी खर्च कम न्यून छ भने चालुतर्फ भने चाहिँ 1.19% चाहिँ बढी खर्च भएको अवस्था छ।
अब गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षको यो अवधिसम्म न्यून बजेट खर्च हुनुको कारण चाहिँ के हो?
अब यहाँहरूलाई विदितै छ कि कोशी प्रदेशमा विभिन्न राजनीतिक कारणले गर्दाखेरि चाहिँ बजेट हामीले चाहिँ सुरु बजेट हामीले जुन टाइम सेड्युलमा ल्याउनु पर्ने बजेट थियो असारको 1 गते, त्यो चाहिँ हामीले चाहिँ अध्यादेश मार्फत जेठको चाहिँ 31 गते नै ल्याएका थियौँ। र त्यो बजेटको कार्यान्वयन चाहिँ अध्यादेश मार्फत हुँदाखेरि हामीले चाहिँ के गर्यौँ भने बजेट कार्यान्वयनको अवस्था पछि फेरि सरकार परिवर्तन भयो, भएपछि हामीले चाहिँ चालु खर्चको मात्रै खर्चको चाहिँ हामीले चाहिँ मार्गदर्शन पठायौँ। चालु खर्च र पुँजीगतलाई चाहिँ हामीले गरेनौँ। पुँजीगत खर्चलाई छोडेर चालु खर्चको मात्रै बजेट कार्यान्वयन चाहिँ मार्गदर्शन पठाएको हुनाले पुँजीगततर्फको कार्यक्रम चाहिँ प्रतिस्थापन बजेट आइसकेपछि मतलब त्यो मङ्सिरको करिब करिब 15 गतेभित्रमा, मङ्सिरको 15 गतेभित्र पूर्ण बजेट हामीले चाहिँ प्रतिस्थापन बजेट पास भइसकेपछि आएको हुनाले पुँजीगततर्फको कार्यक्रम त्यस पछाडि मात्रै कार्यान्वयनमा गएको हो। र त्यस कारणले गर्दाखेरि मूल रूपमा बजेट गत सालभन्दा घटी गर्नुको के अरे चाहिँ खर्च हुनुको कारण चाहिँ प्रतिस्थापन बजेट मङ्सिरमा आएर त्यस पछाडि मात्रै पुँजीगत खर्चको कार्यक्रम चाहिँ तपाईँको चाहिँ कार्यान्वयन सुरु भएकोले चाहिँ पुँजीगत खर्च चाहिँ गत आवाभन्दा केही न्यून छ। तर समग्रमा हामी पछिसम्ममा अन्त असारमा अन्तसम्ममा गत आवा सरह नै खर्च गर्ने चाहिँ खर्च हुन्छ भन्ने अनुमान चाहिँ हामीले चाहिँ गरेका छौँ।
अब बजेट त प्रतिस्थापन विधेयकबाट कोशी प्रदेश सरकारले यो चालु आर्थिक वर्षमा ल्याएको थियो, तर प्रदेश सरकारका कार्यक्रमहरू योजनाहरू त निरन्तर सञ्चालनमा हुन्छ नि त।
अब यस्तो भयो, केही पनि राजनीतिक त्यो अब तलमाथिको कारणले गर्दाखेरि कार्यान्वयन गर्ने निकायहरू भनौँ होइन, भौतिक पूर्वाधार, खानेपानी लगायतका निकायहरूले पुँजीगत तर्फको कार्यक्रम अब सरकारले चाहिँ अध्यादेश मार्फत ल्याएको बजेट हुनाले पछि प्रतिस्थापन हुँदाखेरि ती कार्यक्रम तलमाथि होलान् कि भन्ने चाहिँ त्यो संशयको कारणले भनौँ कार्यान्वयन गर्न चाहिँ उहाँहरूले चाहिँ केही चाहिँ ढिलासुस्ती भनौँ न, ढिलासुस्ती जस्तै भएको हो। र प्रतिस्थापन बजेट आइसके पछाडि मात्रै उहाँहरूले ढुक्क भएर कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु भयो। ठेक्का सम्झौताहरू भएका छन्, कार्यक्रम धमाधम चाहिँ अहिले चाहिँ भइरहेका छन्, खर्चको प्रतिशतको रेसियो पनि अब हामीले चाहिँ बढाइरहेका छौँ। र हाम्रो मूल रूपमा चाहिँ हामीले यी 2 महिनामा नै मूल रूपमा सधैँ जस्तो भनौँ न पुँजीगत खर्चको चाहिँ खर्च चाहिँ असार मसान्तमा चाहिँ हाम्रो करिब करिब एकै महिनामा हाम्रो करिब करिब 25%सम्म भएको हाम्रो चाहिँ दृष्टान्त उदाहरणहरू विगत वर्षको चाहिँ छ। त्यही अनुपातमा हुँदाखेरि हामीले चाहिँ पुँजीगत खर्चलाई पनि गत साल सरह नै हामी मेन्टेन गर्न सक्छौँ भन्ने चाहिँ हामीले चाहिँ त्यो चाहिँ हामीलाई लाग्छ।
अब म विकासजीसँग आएँ। तपाईँहरू त यो अर्थतन्त्रको एउटा दरिलो खम्बा हुनुहुन्छ निजी क्षेत्र आफैमा। यो चालु आर्थिक वर्षको प्रदेश सरकारको बजेटबाट तपाईँहरूले के राहत महसुस गर्नुभयो?
यो बजेटले सिग्निफिकेन्ट कुनै पनि हाम्रो उद्योगी व्यवसायको लाइफमा या हाम्रो यो प्रदेशको जनताको लाइफमा त्यस्तो कुनै पनि चेन्ज ल्याएको छैन। किनभने प्रदेश सरकार आफै पनि बजेटको लागि स्ट्रगल गरिरहेको छ। उनीहरूलाई आफै पनि बजेट हाम्रो प्रशासनिक खर्च बाहेक मलाई लाग्दैन उनीहरू विकास खर्च छ। अहिले अब उपसचिवज्यूले भन्नुभयो उहाँको विकास खर्च अलरेडी 50% भन्दा मुनि छ अहिलेसम्म पनि। अब त्यो वर्षभरि खर्च नहुने, अब अचानकमा आएर त्यो रेसियोलाई मिट गर्नको लागि मात्रै अब असार मसान्तमा भनौँ न 25% मात्रै खर्च गरिदिने, त्यो एक्चुअली त्यो प्र्याक्टिस राम्रो होइन। This not a good practice होइन। यसले देशको त्यो विकास त परिजाओस्, त्यो एउटा खालि डेटाजमा त्यो देखाउनको लागि मात्रै खर्च हुन्छ होइन, त्यो क्वालिटी अफ वर्क पनि हुँदैन। त्यो यो एउटा परम्परा जुन सुरुदेखि चल्दै आएको, यो केन्द्रमा पनि यो परम्परा छ, प्रदेशमा पनि छ, स्थानीय सरकारमा पनि अलमोस्ट यस्तै यस्तै परम्परा चलिरहेको छ। यसलाई सुधार गर्न जरुरी छ। अर्को कुरा के हेर्नुहोस्, हामीले यो प्रदेशलाई अहिले भन्छौँ नि अधिकार सम्पन्न बनाएका छैनौँ। सबभन्दा पहिला त प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्यो। प्रदेशलाई उसले आफ्नो रेभिन्यू जेनेरेट गर्नु पनि पर्यो, प्लस आफ्नो बजेटलाई हाम्रो यहाँको उद्योगिक व्यवसायलाई हामीले कसरी संरक्षण गर्न सक्छौँ, कसरी उनीहरूलाई हामीले राम्रो बजेट दिएर उनीहरूलाई हामीले प्रमोट गर्न सक्छौँ। त्यो बजेट त्यो लेभलको आउँदै आउँदैन कहिले पनि। उद्योगिक व्यवसायको लागि तपाईँ सोध्नुहोस्, उहाँको बजेटमा कुनै त्यस्ता ठुला कार्यक्रम छैनन्। अब त्यो कार्यक्रम नभएपछि त्यो कस्तो हुन्छ भने हामीलाई हाम्रो अभिभावक, हाम्रो केन्द्र भनेको त अब टाढाको अभिभावक भइसक्यो, हाम्रो नजिकको अभिभावक भनेको त प्रदेश सरकार हो। किन हामी यही प्रदेशमा उद्योग व्यवसाय गर्दैछौँ, हाम्रो डाइरेक्ट लिङ्केज, क्लोज लिङ्केज त अब प्रदेशसँग हुन्छ। र प्रदेश सरकारले हाम्रो लागि कुनै उचित ठुलो एउटा राम्रो बजेट, प्रोग्रेसिभ बजेट जबसम्म दिँदैन तबसम्म हामी उनीहरूसँग टाढिएका छौँ होइन।
चालु आर्थिक वर्षको बजेटबाट तपाईँहरूले त्यस्तो केही पाउनु भएन?
प्रदेशसँग हामीसँग त्यस्तो केही पनि छैन, केही पनि पाएका छैनौँ हामीले।
म उपसचिवज्यूसँग आएँ, तपाईँहरूले निजी क्षेत्रलाई व्यवस्था गर्नुभयो?
त्यस्तो जस्तो हामीलाई लाग्दैन। किन भन्दाखेरि निजी क्षेत्रलाई प्रदेश सरकारले आफ्नो स्रोतबाट जति सक्दो चाहिँ सपोर्ट गर्ने र सहयोग गर्ने चाहिँ गरि नै रहेको छ। जस्तो कि उहाँहरूको सङ्गठनको चाहिँ तपाईँको सङ्घको चाहिँ विभिन्न संरचना निर्माणदेखि लिएर विभिन्न कार्यक्रमहरूमा हामीले चाहिँ प्रत्यक्ष रूपमा नै सहयोग गरिरहेका छौँ। उहाँहरूले विभिन्न चाहिँ किसिमको चाहिँ एक्सपोहरू गर्नुहुन्छ, त्यस्ता कार्यक्रममा पनि सपोर्ट गरिरहेका छौँ। र आगामी दिनमा अलिक ठुलो कार्यक्रम चाहिँ यो सरकारले चाहिँ प्रदेश सरकारले चाहिँ एउटा चाहिँ औद्योगिक ग्राम चाहिँ कुनै ठाउँमा जग्गा व्यवस्थापन गरेर औद्योगिक ग्राम निर्माण गरेर प्रत्यक्ष रूपमा औद्योगिक व्यवसायहरूलाई चाहिँ प्रमोसन गर्नको लागि चाहिँ कार्यक्रम ल्याउने गरी त्यो किसिमको सोचबाट काम अगाडि बढाइरहेको छ। र त्यसतर्फ अगाडि जाँदाखेरि उहाँहरूलाई प्रत्यक्ष रूपमा लाभ पुग्ने कार्यक्रमहरू आउला।
अब विकासजीले भन्नुभयो नि, जस्तै वर्षभरि चाहिँ न्यून मात्रामा मात्रै बजेट खर्च हुने र अन्तिममा आएपछि चाहिँ एकैचोटि अलि धेरै प्रतिशत बजेट खर्च गरेर चाहिँ प्रदेश सरकारले अलि देखाए जस्तो मात्रै गरेको हो कि भन्ने कुरा आयो। यो यथार्थ पनि हो। त्यो जस्तै अन्त्यमा हुने विकास खर्चहरूले त्यस्तो राम्रो प्रभाव राख्छ भन्ने पनि मान्छेको अरूको दृष्टिकोणमा छैन।
समग्रमा हजुरले गरेको कुरा ठिकै हो। किन भन्दाखेरि विकास समयमा नै आयोजनाहरूको चाहिँ हामीले चाहिँ ठेक्का प्रक्रियामा गई समयमा नै चाहिँ हामीले चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाउन पर्ने जरुरी नै हो। तर अब हाम्रो परिपाटी नै यस्तो छ कि हामीले ठेक्का प्रक्रियामा जाँदाखेरि अब यसपालिको कुरा गर्ने हो भने त हामीले प्रतिस्थापन विभागबाट बजेटै ढिलो ल्यायौँ, ढिलो नै कार्यान्वयन भयो। र समग्रमा चाहिँ यही परिपाटी चाहिँ अब यहाँ प्रदेश सरकारदेखि सङ्घसम्म त्यही परिपाटी चलिरहेको अवस्था हो। र असार मसान्तमा खर्च हुनुको मुख्य प्रमुख कारण चाहिँ के हो भन्दाखेरि भुक्तानीका बिलहरू ठेक्का चाहिँ ठेकेदारहरूले काम विकास निर्माणकर्ताहरूले काम चाहिँ गरि नै रहेका हुन्छन् र त्यसलाई सबै प्रक्रिया पुरा गरेर बिल पेस गर्ने अवधि चाहिँ अन्तिममै हुन्छ। किन भन्दाखेरि अन्तिममै ठुलो बिलहरू आउँछ, उहाँहरूको फाइनल बिलहरू चाहिँ सबै क्यालकुलेसन गरेर अब सम्बन्धित विकास मूल्याङ्कन गरेर अन्त्यमा आउने हुँदाखेरि
तर बिलहरू मात्रै होइन उपसचिवज्यू, कस्तो भने ठुल्ठुला योजनाका कार्यक्रमहरू पनि अन्तिममा मात्रै अलिकति हुने गरेका छन्।
अब त्यो मुख्य रूपमा चाहिँ अब ठेक्का सम्झौता चाहिँ टाइमली नभएर नै अब त्यो अन्तिममा नै कामहरू चाहिँ अलिक तीव्र गतिमा अगाडि बढ्ने र त्यस अवस्थामा असार मसान्तमै ठुला बिलहरू चाहिँ कार्यालयहरूमा प्रस्तुत हुने र मूल्याङ्कन भई त्यसलाई चाहिँ फर्चुट गर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि चाहिँ असारको खर्च अलिक बढी हुन्छ। तर यसको यो कारण होइन कि योबाट चाहिँ काममा गुणस्तर चाहिँ न्यून हुन्छ, किनभने काम भन्ने कुरा असारमै हुँदैन, किन भन्दा क्रमशः भइरहेको हुन्छ। कारण हुँदाखेरि तपाईँको ठेका सम्झौता भएर क्रमशः जस्तो कि समयमै काम हुँदाखेरि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस बडै कामहरू भइरहेको हुन्छन्, तर बिलहरू चाहिँ ठुल्ठुलो बिलहरू चाहिँ लास्टमा नै आउने हुनाले त्यो कारणले गर्दाखेरि बिल भुक्तानी चाहिँ असारमा भयो भन्दैमा कामको गुणस्तर छैन भन्ने चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ एउटा चाहिँ त्यसमा चाहिँ म त्यस्तो अनुरोध गर्न चाहन्छु।
तर मैले तपाईँसँग यो एउटा कुरा चाहिँ के जोडेँ भने, जस्तै वर्षभरि कार्यक्रमहरू सञ्चालन हुन्छन्, योजना विकास निर्माणका कामहरू हुन्छन् र वर्षको अन्तिममा यानि कि असार मसन्त, यो असारे विकास भनेको चाहिँ लामो समय बहस बनेको तर यसको समाधान ननिस्केको विषय पनि हो। यो असारे विकास भन्ने एउटा ट्याग नै लागेको छ र असारमै पनि अलिकति विकास निर्माणका कामहरू पनि ठेकेदारहरूले गर्ने गर्दछन्। हुन त सम्बन्धित निकायले अनुगमन कतिको गरेको छ छैन त्यो तपाईँहरूको पक्ष हो, तर के हो भने असार मसान्तको अवधिमा चाहिँ त्यो सेरोफेरोमा अलि धेरै काम हुन्छ, त्यसले अलिकति प्रभावकारिता देखाउँदैन कि भन्ने चाहिँ आम जनमानसको एक खालको सोचाइ हो त्यो।
अब यसमा के अरे आम जनमानसमा त्यो धारणा हुनु स्वाभाविक हो, किन भन्दाखेरि हाम्रो विकास निर्माणका कामहरू गतिविधिहरू अलिक बढ्ने भनेको चाहिँ हाम्रो अहिलेको प्रणाली अनुसार देखिएकै विषय छ कि असार मसान्तमै सबै कामहरू चाहिँ अगाडि बढिरहेका हुन्छन्। त्यो चाहिँ अब त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो सार्वजनिक खरिद ऐन, सरकारका जुन विभिन्न किसिमका कार्यविधिहरू परिमार्जन गरेर त्यसलाई चाहिँ अलिक अगाडि नै ल्याउने, अगाडि नै खर्च अगाडि बढाउने र यस्ता किसिमका विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनको लागि हामीले चाहिँ ठेक्का सम्झौताहरू टाइममै सम्पन्न गर्ने भनेर विभिन्न ऐन नियमहरू चाहिँ हामीले चाहिँ परिमार्जन गर्दै अगाडि लगेको अवस्था छ। तैपनि अपेक्षित रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ सुधार गर्न सकेको अवस्था चाहिँ छैन। आगामी दिनमा हामीले चाहिँ त्यसलाई अलिकति ध्यानपूर्वक अगाडि बढेर सुधार गर्नुपर्ने चाहिँ पक्ष चाहिँ रहेको मैले ठान्दछु।
अब विकासजीसँग फेरि आए, तपाईँहरू अलिकति असन्तुष्ट हुनुहुन्छ प्रदेश सरकारसँग, सङ्घ सरकारसँग, प्रदेश सरकारको बजेटसँग, तपाईँहरूको असन्तुष्टि चाहिँ के केमा हो?
हेर्नुहोस्, हाम्रो असन्तुष्टि कस्तो हो भने हामीलाई प्रदेश सरकारसँग कुनै डोनेसन या कुनै दान उपदान चाहिएको होइन। हामीलाई चाहिएको छ फेसिलिटेसन। कुनै पनि इन्डस्ट्री ग्रो गर्नको लागि, त्यसमा रोजगार सिर्जना गर्नको लागि सरकारले आफ्नो तर्फबाट एउटा प्रोटेक्सन दिन जरुरी हुन्छ। म हाम्रै प्रदेशको कुरा, हाम्रो कोशी प्रदेशको कुरा गर्दाखेरि हाम्रो कोशी प्रदेशमा जुन र मटेरियल जुन यहीँ उत्पादन हुन्छन्, चाहे त्यो अलैँची होस्, चाहे अदुवा होस्, चाहे छुर्पी होस्, तिनीहरूलाई कमसेकम these are our raw materials, हाम्रो र मटेरियल हो, त्यसलाई हामीले प्रमोट गर्न सक्छौँ। तर हाम्रो बाध्यता के छ भने ती प्रड्युस भएका लोकल उत्पादनहरू हामीसँग या त लोकल स्तरमा बजार छ, होइन भने भारतको बजार छ, हामीसँग थर्ड कन्ट्रीको बजार छैन। किन छैन भने we have problems in logistics, लजिस्टिकको समस्या छ। दोस्रो सर्टिफिकेसनको समस्या छ। हाम्रो यहाँ एउटा त्यस्तो कुनै ल्याब छैन कि जसमा हामी सर्टिफाई गरेर त्यसलाई हामी विदेश पठाउन सक्छौँ, एउटा विश्वसनीय ल्याब छैन। भनेपछि कमसेकम यो चिजमा प्रदेश सरकारले फेसिलिटेट गरिदियोस् कि ल ठिक छ, तपाईँको लजिस्टिक्समा के प्रब्लम छ, बरु त्यसमा लजिस्टिक्समा के गर्नुपर्छ, हामी त्यसमा सब्सिडी दिन तयार छौँ, तपाईँ लजिस्टिक्स तपाईँ लिनुहोस्। तपाईँको पावर सेक्टरमा अब हाम्रो प्रदेशमा जब यत्रो ठुल्ठुलो आयोजना छन् हाइड्रो पावर भने हामीले बेनिफिट के पायौँ त? हाम्रो यो प्रदेशको जनताले के बेनिफिट पायो त? हाम्रो प्रदेशमा उत्पादन हुने बिजुली त्यसमा पहिलो हक त हाम्रो हुनुपर्ने हो नि। हामी पनि आज त्यो 10.5 रुपियाँ युनिटमा पाउँदैछौँ भने हाम्रो प्रदेशलाई के बेनिफिट भयो त? त्यसैमा प्रदेश सरकारले इन्टरफेयर गरेर ल ठिक छ, तपाईँले 25% त्यसमा डिस्काउन्ट पाउनुहुन्छ, तपाईँहरू लगाउनुहोस् यहाँ उद्योग, त्यो फेसिलिटेसन गर्ने त्यो प्लेटफर्म खडा गरिदिने काम त प्रदेश सरकारको पनि हो नि त।
प्रदेश सरकारले उद्योगहरू सञ्चालनको लागि केही पनि फेसिलिटी नदिएको भन्ने त होइन होला नि त।
अहिलेसम्म मैले कुनै पनि सिग्निफिकेन्ट रूपले देखिने गरेको कुनै पनि फेसिलिटी हामीले पाएका छैनौँ। आज तपाईँले त्यति मात्रै गरिदिनुहोस्, एउटा सर्टिफिकेसनको काम गरिदिनुहोस्, एउटा पावर सेक्टरमा तपाईँ हामीलाई सब्सिडाइज गराइदिनुहोस्, तपाईँ एउटा यो लजिस्टिक्सको व्यवस्था गराइदिनुहोस्। हाम्रो यहाँ जुन अलैँची जुन त्यो 200 रुपियाँ, 300 रुपियाँ, 400 रुपियाँ मनको डिफ्रेन्समा भ्यालु एडिसनमा मात्रै जुन हामी बेच्दैछौँ, हामीले 5000 रुपियाँ, 10,000 रुपियाँ हामी मनको त्यसमा हामी प्रफिट गरेर त्यसलाई हामी साउदी अरेबिया, दुबई, थुप्रै वर्ल्डमा हरेक ठाउँमा हामी पुर्याइदिन सक्छौँ। हाम्रो छुर्पी जुन हाम्रो यहाँको लोकल उत्पादन, हाम्रो पहाडको उत्पादन हो होइन, त्यो छुर्पीलाई हामीले बाध्यतावश हामीले भारतमा एकदम किलोको हिसाबले बेच्नुपर्नेछ। त्यही चिज एक एकवटा स्टिकमा बिकेर आज 3-3 डलरमा गड फुड, यो डग फुड भनेर त्यो अस्ट्रेलियामा, न्युजिल्यान्डमा, युएसमा पठाइन्छ भने हामीले डाइरेक्टली त्यो कनेक्ट किन गर्दैनौँ, किन सक्दैनौँ त्यो? त्यसको लागि हामीलाई सरकारको सहयोग चाहिएको छ। त प्रदेश सरकारले आफ्नो बजेटमा एटलिस्ट ती हर्डल्सहरूलाई कसरी गर्ने, बरु हामीलाई डाइरेक्ट प्रत्यक्ष बजेट नदिनुहोस् होइन, बरु त्यो लजिस्टिक्समा हामीले के, हामी त एक्सपोर्ट गरेको लजिस्टिक्समा हाम्रो तर्फबाट यो फेसिलिटी हुन्छ होइन, एक्सपोर्ट गरेको यसमा यो फेसिलिटी हुन्छ, त्यो गरिदिनुहोस्, कृषि क्षेत्रमा गरिदिनुहोस्, त्यो गरिदिनुहोस्। हामीलाई डाइरेक्ट कुनै पनि उद्योगलाई तपाईँले ल तपाईँले 5 लाख रुपियाँ दिन्छु, 20 लाख रुपियाँ दिन्छु, हामीलाई चाहिँदैन, हामीलाई चाहिँदै चाहिँदैन त्यो पैसा। तपाईँ हामीले गरेको काम कारवाहीमा हामीले सहयोग कसरी गरिदिनुहुन्छ, त्यसको लागि तपाईँ बजेट दिनुहोस्, यो पालि बजेट दिनुहोस्, तपाईँ एक वर्षभित्र हेर्नुहोस् तपाईँले केही न केही त्यसमा चेन्जेस पाउनुहुन्छ।
तपाईँहरू निजी क्षेत्र चाहिँ सरकारसँग यी कुराहरूको सम्बोधन होस् भनेर समन्वय गर्नुहुन्छ कि छलफलमा जानुहुन्छ कि पर्खेरै मात्रै बस्नुहुन्छ?
होइन, एकदम गर्छौँ। जति आवाज मोरङ उद्योग व्यापार सङ्घले उठाएको छ, यो देशको सबभन्दा पुरानो र सबभन्दा अग्रणी संस्था हो, सबैले बुझेका भन्छन्। हामीले जति भोइस हामीले उठाउँछौँ, प्रत्येक विक हामीले केही न केही कार्यक्रम गरेर यस टोटल उद्योगिक व्यवसायका समस्यालाई स्थानीय तहमा, प्रदेश तहमा र हामीले केन्द्र तहसम्म हामी पुर्याउँछौँ। प्रधानमन्त्रीज्यूलाई पनि हामीले यो कुराहरूलाई एकदम बकाइदा लिखित रूपमा उहाँसँग भेटेर कुनै कार्यक्रममा पनि हामी यो कुरालाई भोइस उठाउँछौँ, केही सम्बोधन पनि हुन्छन्, तर त्यो पूर्ण रूपले सम्बोधन भइसकेका छैनन् होइन। अब यो त एउटा अनगोइङ प्रोसेस पनि हो, समस्या आइरहन्छ न, त्यसलाई सम्बोधन गरिरहनुपर्छ। त यो नउठाएको चाहिँ होइन। अब जस्तै अघि उहाँले जुन त्यो औद्योगिक ग्रामको कुरा गर्नुभयो, यो औद्योगिक ग्राममा प्रदेश सरकारले चासो दिने हो भने यो औद्योगिक ग्राम एक वर्षभित्रमा हाम्रो कन्स्ट्रक्सनमा गइहाल्छ। हामीले जग्गा पनि हामीले लिइसक्यौँ, मोरङ उद्योग व्यापार सङ्घ र उद्योग सङ्गठन मोरङले मिलेर एउटा जग्गा पनि हामीले एउटा लिज फाइनल गरिसकेका छौँ होइन। तर त्यसमा अब प्रदेश सरकारले इनिसिएटिभ लिनु पर्यो, स्थानीय सरकारले इनिसिएटिभ लिनु पर्यो, किन त्यो एक्लै कोही हाम्रो एकजनाको बेनिफिट गर्ने संस्था ऊ त कार्यक्रम त होइन, यो त समग्र हाम्रो पुरा प्रदेशको लागि एउटा यो भनौँ न एउटा सिग्निफिकेन्ट चिज हुन्छ, यो लाभान्वित हुन्छ, पुरा प्रदेश लाभान्वित हुन्छ यसमा। त यसको लागि म चाहन्छु योपालि कमसेकम बजेटमा तपाईँले यो औद्योगिक ग्राम जुन हामीले जग्गा किनेका छौँ, एकदम विराटनगर हाइवेमा हामीले राम्रो एउटा जग्गा प्राप्त गरेका छौँ, 2 बिघा करिब करिबको, त्यसमा अगर तपाईँले बजेट एलोकेट गरिदिनु भयो भने हामी यो वर्षदेखि हामी त्यसमा कन्स्ट्रक्सन गरेर निजी क्षेत्र हामी आफै अग्रणी भूमिका खेलेर त्यसलाई बनाएर त्यसलाई सञ्चालन गरिदिन्छौँ। त यो फेसिलिटेसन हामीले प्रदेश सरकारसँग योपालि अपेक्षा गरेका छौँ।
उपसचिवज्यू, उहाँले भन्नुभएको कुरामा के भन्नुहुन्छ तपाईँलाई?
एकदमै सहमत छु उहाँले जुन भन्नुभयो, निजी क्षेत्रको विकास भएन भने समग्र रूपमा सरकारको आय चाहिँ वृद्धि हुन सक्दैन। निजी क्षेत्रको सपोर्टको लागि नै सबै सरकारहरूले चाहिँ केन्द्रदेखि स्थानीय तहसम्मको सरकारहरूले चाहिँ सपोर्ट गर्ने कार्यक्रमहरू ल्याउनुपर्छ। र आगामी आबको बजेटको कार्यक्रममा जुन उहाँले कुरा राख्नुभएको छ कि औद्योगिक ग्रामको लागि हामीले बजेट चाहिँ के अरे चाहिँ जग्गा चाहिँ लिजमा प्राप्त गरिसकेका छौँ र त्यही अनुसार चाहिँ हामीलाई चाहिँ त्यसमा केही अब भौतिक पूर्वाधार लगायतको लगानी गर्नको लागि प्रदेश सरकारबाट केही सपोर्ट होला भन्ने चाहिँ उहाँले जुन अपेक्षा राख्नु भएको छ। अब आगामी आबको बजेट तर्जुमाको चरणमा छौँ हामीहरू। अब त्यस क्रममा उहाँहरूले आफ्नो मागहरू ल्याएर हाम्रो पूर्व बजेट छलफलको कार्यक्रममा ल्याएर त्यही के अरे कुराहरू राख्नुभयो भने अनि हामी त्यो चाहिँ कार्यक्रमको विषयमा हामी छलफल गरेर अगाडि बढेर हाम्रो चाहिँ बजेटको कार्यक्रम मार्फत उहाँहरूको चाहिँ मागहरूलाई सम्बोधन गर्न सक्ने अवस्था नभएको चाहिँ होइन। तर त्यसभन्दा अगाडि उहाँहरूले चाहिँ फर्मल रूपमा औपचारिक रूपमा कार्यक्रमहरू के छन् उहाँहरूका, कस्तो किसिमको सपोर्टहरू चाहिँ चाहियो निजी क्षेत्रलाई। जस्तो कि उहाँले भन्नुभयो यहाँका स्थानीय उत्पादनहरूको लागि चाहिँ निर्यात योग्य बनाउनको लागि चाहिँ प्रदेश सरकारले चाहिँ अब अलिकति पहल गरिदिनु पर्यो भन्नुभयो। जस्तो छुर्पीको कुरा गर्नुभयो, चियाको कुरा गर्नुभयो, अलैँचीको कुरा गर्नुभयो। यो कुरा गर्दाखेरि म के एउटा चाहिँ तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु भने प्रदेश सरकारले हाम्रो चाहिँ चियालाई चाहिँ तेस्रो मुलुकमा पैठारी के अरे निर्यात योग्य बनाउनको लागि एउटा ठुलो लगानीमा हामीले चाहिँ इलामको श्रीअन्तुमा एउटा चाहिँ एउटा ल्याब जस्तो चाहिँ एउटा चाहिँ स्थापना गरेका छौँ र त्यसबाट प्रमाणीकरण भएको चियाहरू चाहिँ हामीले निर्यात योग्य होस् भन्ने हिसाबले ठुलो लगानी प्रदेश सरकारले गरेको छ। यसबाट पनि निजी क्षेत्रले लाभ लिन सक्छ। त्यस्तै अब यो चाहिँ छुर्पीको कुरा भयो, दुग्धजन्य पदार्थको निर्यातको कुरा भयो, यसको लागि चाहिँ हामीले प्रदेश सरकारले आगामी आबको बजेटमा चाहिँ अब यो तेस्रो मुलुकमा के हुँदो रहेछ भने फुट एन्ड माउथ डिजिजेस, मैले अब यो प्राविधिक कुरामा त्यति जानकारी छैन, त्यो फुट एन्ड माउथ डिजिजेसमा चाहिँ नभएको प्रमाणीकरण भयो भने मात्रै तेस्रो मुलुकमा निर्यात योग्य हुन्छ भन्ने चाहिँ कुरा आएको छ। र त्यसमा चाहिँ हामीले केही फुट एन्ड माउथ डिजिज मुक्त क्षेत्र घोषणा गर्नको लागि एक दुईवटा जिल्लालाई चाहिँ घोषणा गरेर त्यसमा चाहिँ हाम्रो लगानी गरेर ती जिल्लाहरू मार्फत हामीले चाहिँ यस्ता वस्तुहरू निर्यात गर्न, तेस्रो मुलुक निर्यात गर्नको लागि सपोर्ट गर्ने कार्यक्रमहरू पनि यसपालि ल्याउन चाहिँ हामीले चाहिँ छलफलको क्रममा छ। आगामी आबको बजेटमा हामीले यो कार्यक्रम मार्फत यो विषयलाई पनि सम्बोधन गर्ने चाहिँ गर्छौँ हामीले।
अब जस्तै अघि बजेट खर्चको विषयमा अलिकति कुरा गरियो, अब चालु आर्थिक वर्ष भरिमा समग्रमा चाहिँ प्रदेश सरकारले कति बजेट खर्च गर्छ भन्ने अनुमान छ तपाईँहरूको?
अब अहिलेसम्मको अनुमान हेर्दाखेरि हामीसँग अहिले 43.42% खर्च भएको छ होइन समग्रमा। र यो विगत आबको चाहिँ अनुभव र अहिलेसम्मको हाम्रो खर्चको प्रगति प्रतिशतको आधारमा चाहिँ हामीले करिब करिब गत आबमा हाम्रो 81.45% टोटलिटीमा बजेट खर्च भएको थियो। त्यसमा पुँजीगततर्फ 84% थियो भने चालुतर्फ तपाईँको 77% थियो र स्थानीय वित्तीय स्थानमा 65% खर्च भएको थियो।
अब हामीले चाहिँ टेन्टेटिभ हामीले 65 होइन, मैले चाहिँ यसो गल्ती भने होइन, वित्तीय हस्तान्तरणमा चाहिँ तपाईँको अलिक बढी 75% खर्च के अरे चाहिँ हाम्रो वित्तीय हस्तान्तरण भएको थियो। अलिकति म यसमा करेक्सन गर्न चाहन्छु, मेरो डेटा अलिकति मलाई अलिकति मिसकन्फ्युज भयो। गत सालमा चाहिँ हाम्रो वित्तीय हस्तान्तरणमा चाहिँ 80% चाहिँ वित्तीय हस्तान्तरणमा खर्च भएको थियो भन्दाखेरि स्थानीय तहहरूको लागि, र टोटालिटीमा 81.45% थियो। र यसपालिको हाम्रो चाहिँ यो चालु आवाको अहिलेसम्मको खर्चको अनुपात र विगत अब आउने आवामा चाहिँ हामीसँग भएको बजेट खर्चको एउटा चाहिँ विषयगत मन्त्रालयसँग गरेको छलफल एउटा चाहिँ उसको आधारमा हामीले करिब करिब 80%को हाराहारीमा 80%भन्दा माथि नै टोटल बजेट खर्च गर्ने चाहिँ हामीले अनुमान चाहिँ गरेका छौँ।
यति लामो समय लगभग आधी पर्सेन्टमा छौँ हामी प्रदेश सरकारको बजेट खर्च। अब एकैचोटि आधी ग्रोथ गर्ने आधारहरू चाहिँ के के हुन सक्छ?
आधार तिनै हुन्। अब
अघि पनि के कुराहरू त आए।
अन्तिममा अब असार मसान्तमै हाम्रो टोटल के अरे करिब करिब अगाडिको अनुभव हेर्दाखेरि 27% खर्च असारमै र यो बिचमा पनि 13-14% गर्दाखेरि चाहिँ त्यो अनुपात हामीले चाहिँ मेन्टेन गर्छौँ भन्ने हामीलाई चाहिँ लागेको छ, त्यही अनुसार खर्च हुन्छ।
अब जस्तै लामो समयसम्म काम नहुनु भन्ने एउटा दृष्टिकोण छ मान्छेको, तपाईँहरूले त तपाईँ हामी काम गर्ने मान्छेहरूले त देखिन्छ।
हजुर
अब वर्षभरि योजनाहरू काम भइराखेका छन् तर अन्तिममा बिलका कुराहरू अघि उठिहाले।
हजुर हजुर।
तर अब धेरैजनालाई चाहिँ के छ भने अन्तिममा मात्रै काम हुन्छ भन्ने खालको मानसिकतालाई चिर्न चाहिँ तपाईँहरूले एक खालको अनुगमनको कुराहरू गराउनु पर्ने कुरा होला। योजनाहरूको अवस्था चाहिँ अहिले कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ? तपाईँहरूले त्यो अनुगमन कतिको प्रभावकारी बन्दैछ?
अब विषयगत मन्त्रालयले अनुगमन गरि नै रहेका हुन्छन् आर्थिक मामलाले भन्दा पनि। आर्थिक मामला मन्त्रालयले चाहिँ समय समयमा कुनै पार्टिकुलर आयोजना हेर्ने हो र समग्र रूपमा प्रदेशभरि भएका गरेका आयोजनाहरूको कार्यान्वयनको सन्दर्भमा विषयगत मन्त्रालयले नै अनुगमन गरिरहेका छन् र त्यही आधारमा नै हामीले चाहिँ अहिलेसम्म उहाँहरूसँग गरेको छलफलको आधारमा चाहिँ आगामी दिनमा चाहिँ हामीले करिब करिब बजेट चाहिँ हामीले चाहिँ 80% त्यो 80%भन्दा माथि नै खर्च होला भन्ने चाहिँ संशोधित अनुमान चाहिँ गरेको अवस्था चाहिँ छ।
विकासजी, फेरि म तपाईँसँग आएँ। तपाईँहरूले यो चालु आर्थिक वर्षको प्रदेश सरकारको बजेट मा चाहिँ विशेषतः के असन्तुष्टिहरू पनि राख्नु भएको छ, यस्तो भइदिए हुन्थ्यो भन्ने खालको तपाईँहरूको चाहना पनि रहेको थियो। तपाईँहरूले प्रदेश सरकारसँग र स्थानीय सरकारसँग, अझ प्रदेश र स्थानीय सरकारसँगको समन्वय चाहिँ कतिको प्रभावकारी बनाउनु भएको छ?
होइन, हामीले सम्बन्ध र यो समन्वय दुइटै हामीले राम्रो बनाएका छौँ। प्रदेश सरकारसँग पनि स्थानीय सरकारसँग पटक पटक हाम्रो मिटिङ हुन्छ, पटक पटक भेटेका छौँ र हामीले यसमा पूर्वाधार जुन अलरेडी चालु भइसकेको पूर्वाधार त्यो केन्द्र सरकारबाटै चालु भएका थिए होलान्, आज आएर त्यो प्रदेश सरकारको अधीनमा पनि छन् र केही हदसम्म अझै प्रदेश सरकारको त्यसमा दखल पनि छ। अब एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, रिङ रोड। आज रिङ रोड करिब 20 वर्ष भइसक्यो त आधा अधुरा छ। त्यो सानो सानो एउटा बजेट आउँछ, बजेटमा होइन 2 करोड 5 करोडको बजेट आउँछ, यस सानो त्यहाँ ट्र्याक खनिन्छ, त्यसपछि फेरि काम रोकिन्छ। एउटा सानो रिङ रोड जसले विराटनगरको सेरोफेरो मात्रै घुम्नुहुन्छ, कुनै त्यो खरबौँ रुपियाँको बजेट पनि होइन, होइन? त्यो आज 20 वर्षदेखि अल्पत्र छ भने म के चाहन्छु, योपालि एटलिस्ट हामीले यो पहिला पनि धेरैपल्ट उठाएका छौँ, योपालि एटलिस्ट प्रदेश सरकारको बजेटमा यो रिङ रोड आओस् कि यो रिङ रोडलाई हामीले बरु तपाईँको जब बजेट खर्च भएको छैन भने त्यो बजेटलाई बरु यो चिजमा दिनुहोस् न, यो चिजमा दिएर तपाईँले यो एक वर्षमा कम्प्लिट हुने चिज हो। तपाईँको अलरेडी धेरै ठाउँमा ट्र्याक खनिसकेको छ, त्यसलाई तपाईँ पिच गराइदिनुहोस्, एउटा काम त कमसेकम सम्पन्न हुन्छ नि। हामीले किन 10वटा बाटोलाई बनाउने, पहिला कमसेकम जुन अलरेडी बनिसकेको खनिसकेको बाटो हो त्यसलाई तपाईँ क्लियर गराउनुहोस्। एउटा हामीले पहिलादेखि उठाउँदै गरेको सेजको माग, जुन इकोनोमिक जोन या भनौँ न एउटा इन्डस्ट्रियल ग्राम भनौँ न त्यसलाई, त्यसको लागि हामीले पटक पटक उठाएका थियौँ। सरकारसँग जग्गा पनि छ हाम्रो, त्यो त्यत्रो त्यो सल्ट ट्रेडिङको नेसनल ट्रेडिङको जग्गा, त्यो मोरङ सुगर मिलको जग्गा छ त्यहाँ होइन, 2-3वटा संस्थाको स्वामित्वमा छ, एकुरेट मलाई पुरा जानकारी छैन। त्यो जग्गा आज कमसेकम पनि 250-300 बिघा जग्गा छ। त्यो जग्गालाई हामीले भने त्यो त्यत्तिकै अल्पत्र परेको छ, बरु त्यसमा प्रदेश सरकारले समन्वय गरेर त्यो जग्गालाई इन्डस्ट्रियल जोन बनाइदिउँ, त्यसमा हामीले त्यो जग्गा लिजमा दिनुहोस्। किनभने आज कुनै पनि उद्योग खोल्दाखेरि जग्गाको एउटा ठुलो भ्याल्यु हुन्छ, उसको पुँजी त सबै जग्गामा लागिहाल्छ, त्यो लागेपछि उसले कसरी सञ्चालन गर्ने? एटलिस्ट त्यो गरिदियो भने त्यहाँबाट हाम्रो बोर्डर पनि नजिक छन्, त्यहाँबाट हामीले export oriented goods plus local उत्पादन सबैको लागि अगर तपाईँले त्यो जग्गाको लिज खोलिदिनु भयो भने एटलिस्ट त्यहाँ कमसेकम पनि 200वटा उद्योग तुरुन्त लाग्न सक्छ। त त्यो काम पनि त प्रदेश सरकारले आफ्नो बजेटमा ल्याइदिनु पर्यो। त्यस्तै गरेर अरू धेरै चिज छन्। यो बिजुलीको, आज बिजुलीको अवस्था हेर्नुहोस् कति खराब छ। त बिजुलीको अवस्था खराब छ भने यसमा प्रदेश सरकारको कुनै दखल नै हामीले देखेनौँ। आज 18-18 घन्टाको लोड सेडिङ छ। त प्रदेश सरकारले त्यहाँ भन्नु पऱ्यो नि कि मेरो प्रदेशको उद्योगहरूको हालत खराब छ, 18-18 घन्टाको लोड सेडिङ छ, होइन, हाम्रो उद्योग चलाउने यहाँ गाह्रो छ, कहाँबाट रेभिन्यू बढ्छ? प्रदेश सरकारकै रेभिन्यू घटाएको छ अल्टिमेटली। हामी माल बेच्न सक्दैनौँ, नबेचेपछि भ्याट उठ्दैन, भ्याट नउठेपछि उहाँको पनि त रेभिन्यू पनि असर परिरहेको छ इन्डाइरेक्टली। त प्रदेश सरकारले त्यसको लागि पहल गर्नुपर्छ, कुन निकायमा भन्नुपर्छ। हामीले भन्ने उहाँलाई हो, हामीले भन्ने स्थानीय सरकारले यिनीहरू लबिङ गरेर गएर केन्द्रमा या जुन जुन विभागमा भन्नुपर्ने हो उहाँले पनि भन्नुपर्छ। त्यो एउटा बाटो, एउटा च्यानल हो। यो च्यानलबाट उहाँले पनि मेरो लागि मतलब समग्र उद्योगी व्यवसायको लागि उहाँले एउटा अभिभावकत्व ग्रहण गरेर हाम्रो इस्युजलाई ठाउँसम्म पुर्याइदिने काम पनि उहाँहरूको, यो चाहिँ म भन्न चाहन्छु।
अब तपाईँहरूलाई प्रदेश सरकारसँग कि स्थानीय सरकारसँग काम गर्न अलिक सहज?
होइन, हामीलाई सहज दुवै ठाउँमा छ। स्थानीय सरकार पनि हामी सजिलै पुग्न सक्छौँ, भनेका कुरा सुन्छन् पनि, यो होइन कि उहाँहरूलाई हामीले इग्नोर गरेको छैन, सुन्छन् पनि। अब केही केहीमा उहाँहरूको बाध्यता पनि हुन्छ। प्रदेश सरकार पनि सजिलो छ, नहुने होइन। हामीले आज उपसचिवज्यूलाई पनि भेट्छौँ, मन्त्रीज्यूहरूलाई पनि भेट्छौँ, तर प्रब्लम के भइहाल्छ भने आज हामीले एउटा मन्त्रीलाई भेट्छौँ, भोलिपल्ट केही दिनमा त्यो मन्त्री उहाँ बिदा भइहाल्नुहुन्छ, अर्को मन्त्रीज्यू आउनुहुन्छ, फेरि उहाँलाई बुझाउनु पऱ्यो। त्यो एउटा स्टेबल गभर्मेन्ट नभएपछि के हुन्छ, उनीहरूले अब भिजन बनाउँछ, ल अब यसो यसो गर्नुपर्छ, त्यो उहाँले कुरा बुझ्दै गर्दा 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 उहाँ बिदा भइहाल्नुहुन्छ। त्यो यो पनि एउटा ठुलो समस्या छ।
हुन्छ, म उपसचिवज्यूसँग आएँ फेरि। अब हामी यो आगामी आर्थिक वर्षको बजेट तर्जुमामा जुट्नु भएको छ, यसकै विषयमा अलिकति चर्चा गरौँ। सचिवज्यूले भर्खरै जस्तै 28 अर्बको हाराहारीमा आगामी आर्थिक वर्षको बजेट आउने जुन एक खालको प्रसङ्ग बाहिर आएको छ, ल्याउनु भएको छ र मन्त्रालयहरूलाई बजेटको सिलिङ पनि तोक्नु भएको छ। यो गत वर्षको भन्दा यो चालु आर्थिक वर्षको भन्दा आगामी आर्थिक वर्षको बजेट घट्नुको कारण चाहिँ के हुन सक्छ?
सर्वप्रथम त मैले जुन सचिवले 28 अरबको हाराहारीमा बजेट आउनेछ भनेर जुन भन्नुभयो भनेर यहाँले भन्नुभयो, यसमा अलिकति फरक कुरा छ। किन भन्दाखेरि यो 28 अरब भनेको प्रदेश स्रोततर्फको बजेट हो। प्रदेश स्रोत भन्नाले चाहिँ जस्तो कि सङ्घीय सरकारबाट आउने राजस्वको अनुमान, वित्तीय समानीकरण अनुदान र प्रदेश सरकारको आन्तरिक आय प्लस नगद मौजदात, यी चारवटा शीर्षकको टोटालिटीमा चाहिँ हामीले चाहिँ त्यो स्रोत अनुमान गरेर चाहिँ 28 अरब 32 करोडको चाहिँ स्रोत चाहिँ सबै विषयगत मन्त्रालयलाई चैतको 30 गतेभित्रमा पठाइसकेका छौँ। र टोटालिटीमा पछि बजेट आउँदाखेरि हाम्रा तिनवटा कार्यक्रमका पैसा फेरि थप भएर आउँछन्। जस्तो कि समपूरक अनुदान भन्ने छ एउटा, सङ्घीय सरकारलाई हामीले डिमान्ड गरेर अस्ति पठाएका छौँ र त्यो बजेटसँगै हामीलाई कति कुन कुन क्षेत्रमा कुन कुन आयोजनाहरूमा आउँछ भन्ने कुरा बजेट सँगसँगै आउँछ र त्यो कुरा जानकारी हुन्छ हामीलाई र हाम्रो बजेटमा त्यो पनि समावेश गर्छौँ। त्यस्तै विशेष अनुदानका कार्यक्रमहरू आउँछन्, त्यो पनि थप हुन्छ अहिलेको यो बजेटमा। त्यस्तै ठुलो बजेट चाहिँ अहिलेको सशर्त अनुदानको रूपमा सङ्घीय सरकारले प्रदेश सरकारलाई कार्यान्वयन गर्नको लागि उहाँहरूले नै आयोजनाहरू कार्यक्रमहरू तोकेर जुन पठाउनुहुन्छ त्यसमा टेन्टेटिभ हाम्रो विगत वर्षमा हाम्रो यस्तो कार्यक्रम चाहिँ 5 अरब 78 करोडको थियो। समानीकरण समपूरक अनुदानमा 73 करोड थियो भने विशेष अनुदानमा 76 करोड थियो। यो तिनवटा जोड्दाखेरि करिब करिब हाम्रो चाहिँ 5, 78 र 1.5 अरब, 6, 6.5 अरब जति 7 अरबको हाराहारीमा चाहिँ अरू बजेट चाहिँ हाम्रो थप हुने चाहिँ विगत आवाको अनुमान छ। तर यसपालि चाहिँ हामीले चाहिँ सङ्घीय सरकारले सशर्त अनुदान र समानीकरण समपूरक र विशेष अनुदानमा कति कार्यक्रमहरू पठाउँछ निश्चित हुँदैन। बजेट आइसकेपछि मात्रै निश्चित हुनाले बजेटको आकार टोटालिटीमा पछि हामीले फाइनल चाहिँ तयार गर्दाखेरि ती कार्यक्रम समेत समावेश गर्दाखेरि करिब करिब 5 देखि 6 अरबको हाराहारीमा थप भएर चाहिँ बजेट चाहिँ आउने हो। यसपालि अब बजेट किन चाहिँ गत आवाको भन्दा घटी भयो भन्ने चाहिँ सन्दर्भमा कुरा गर्दाखेरि गत एउटा नगद मौद्दाले नै बजेटको टोटालिटीको आकारमा फरक पर्दो रहेछ। जस्तो कि हाम्रो गत साल नगद मौद्दातमा हामी कोषको अवस्था अलिक कम्फर्टेबल थियो, हामीले करिब करिब 4.25 अरबको चाहिँ नगद मौद्दातको अनुमान गरेको थियौँ र त्यो बराबर हाम्रो नगद मौद्दात रह्यो। बजेट आउँदा जेठको असारको सुरुमा आउँछ र हाम्रो असारमा कति खर्च हुन्छ भनेर त्यो एक्चुअल नभएको हुनाले असार मसान्तमा खर्च हुँदाखेरि बचत भएको पैसा एउटा टेन्टेटिभ अनुमानको रूपमा हामीले बजेटमा प्रस्तुत गर्नुपर्ने हुन्छ र यो चाहिँ यसपालि हामीले करिब करिब 2 अरब मात्रै अनुमान गरेको हुनाले चाहिँ यसपालिकै हाम्रो चाहिँ अलिक स्रोत अनुमान चाहिँ गत वर्षभन्दा चाहिँ केही घटेको भन्ने जस्तो यहाँलाई लाग्छ। तर अब यो महिनाको अन्तिमसम्ममा यो महिनालाई हेरेर फेरि प्रिडिक्सन गरेर हामीले नगद मौद्दातमा फेरि स्रोत समितिको बैठक बसाएर केही बढी नगद मौद्दात रहने अवस्था आयो भने त्यसतर्फ पनि हामीले फेरि त्यो सिलिङलाई रिभिजिट गरेर त्यसमा चाहिँ फरक अन्तिम बजेट आउँदाखेरि केही तलमाथि हुने अवस्था चाहिँ हुन्छ।
अब केही क्षेत्रहरूसँग कम्पेयर गरेर लाँदा प्रदेश सरकारको आन्तरिक आम्दानी निरन्तर घट्दो छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ?
अब आन्तरिक आम्दानीको कुरा गर्दाखेरि टेन्टेटिभ हामीले चाहिँ विगत आवादेखि नै करिब करिब 5 अरबको हाराहारीमा अनुमान गर्दै आएका छौँ र गत सालभन्दा अघिल्लो 78-79मा हाम्रो करिब करिब 4.25 अरब चाहिँ आन्तरिक आय भएको थियो। त्यतिखेर घर जग्गाको कारोबार कम्फर्टेबल थियो। घर जग्गाको कारोबारबाट हामीलाई करिब करिब 1 अरब 65 करोड रुपियाँ चाहिँ प्राप्त भएको थियो। अब गत साल भनेको अब 79-80देखि चाहिँ घर जग्गाको कारोबारमा अलिकति शिथिलता आयो। समग्र अर्थतन्त्रमा शिथिलता आएको कारणले गर्दाखेरि घर जग्गाको कारोबारमा शिथिलता आएको कारणले गर्दा हामीले 1 अरब 2 करोड मात्रै, 1 अरब 2 करोड मात्रै हामीले चाहिँ घर जग्गा तर्फबाट राजस्व प्राप्त गर्न सक्यौँ भन्दाखेरि ती नै हामीलाई 50 करोड चाहिँ डिफिसिट भयो। अब यसपटक पनि अब यस क्षेत्रमा अलिकति अब चाहिँ केही चलायमान होला कि भन्ने अनुमान साथ हामीले केही अनुमान गरेका थियौँ 1 अरब 45 करोड घर जग्गाबाट आउला कि भनेर। अहिलेसम्म चाहिँ हामीलाई चाहिँ करिब 46% पैसा मात्रै घर जग्गाबाट चाहिँ आएको छ रजिस्ट्रेसन दस्तुरबाट। अन्य क्षेत्रको हामीलाई अलिक ठुलो राजस्व प्राप्त हुने क्षेत्र भनेको यातायातको हो। हामीले टेन्टेटिभ अनुमान गरेको बराबरै राजस्व प्राप्त हुन्छ। तर घर जग्गा कारोबारबाट ठुलो परिमाणमा रकम चाहिँ आय घट्ने हुनाले चाहिँ हामीलाई निरन्तर त्यो घटेको अवस्था चाहिँ यहाँलाई भनौँ, तैपनि हाम्रो त्यत्रो ठुलो घटेको अवस्था हुँदैन। यसैले हामीले 4 अरब 57 करोड टोटल आन्तरिक आयको अनुमान गरेका मध्येमा आजको मितिसम्म हामीलाई 3 अरब 3 करोड आइसकेको छ र यो बाँकी अवधिमा अरू 1 अरब थपिन्छ भन्ने चाहिँ हामीलाई अनुमान भएर करिब करिब 50 करोडको डिफिसिट चाहिँ होला यो आमा पनि भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ।
पछि फेरि तपाईँसँग आउनेछु। म फेरि विकासजीसँगै आएँ। अब प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया सुरु गरिसकेको छ। यो तयारीमा प्रदेश सरकार जुट्दै गर्दा निजी क्षेत्रको सहभागिता कस्तो छ, निजी क्षेत्र कसरी सहभागी हुँदैछ, समन्वय कस्तो छ, छलफलका कार्यक्रमहरू होला, तपाईँहरूले आफ्नो मागहरू प्रस्तुत गर्नुपर्ने होला, तपाईँहरूले के गरिराख्नु भएको छ यतिखेर?
होइन, हामीले बजेट प्री छलफल कार्यक्रमहरू गरेका छौँ। हामीले आफ्नो हामीसँग आबद्ध जति पनि व्यवसायी छन्, उद्योगी छन्, उनीहरूलाई बोलाएर हामीले एउटा प्रेजेन्टेसन नै बनाएका छौँ। हामीले केन्द्रलाई पनि पठाएका छौँ, जुन हाम्रो केन्द्रको बजेट आउँदैछ त्यसमा पनि पठाएका छौँ। र अब हाम्रो यो आर्थिक मामिला मन्त्रालयमा पनि यो प्री बजेट छलफल कार्यक्रम यो दुई तिन दिनमा हुनेवाला छ। हामी त्यसमा पनि विथ डकुमेन्ट्स हामी प्रेजेन्ट हुन्छौँ र उहाँलाई सल्लाह पनि दिन्छौँ। तर यो के छ नि, यो बजेटमा नीति नियम पनि अलिकति, खालि बजेट मात्र होइन, त्यसमा केही नीति नियमको पनि सुधार गर्न जरुरी छ, जसले प्रदेशको पनि बजेट बढाउँछ, प्रदेशको पनि रेभेन्यू बढाउँछ। कसरी भने आज हामीले अब प्रदेशलाई अधिकार सम्पन्न बनाएका छैनौँ, मैले सुरुमै भने, किनभने हाम्रो हरेक चिज हाम्रो बाध्यता हामी काठमाडौँ जानुपर्छ। त प्रदेश के को लागि? जब तपाईँको उद्योग विभागमा काम छ भने तपाईँले काठमाडौँ पनि जानुपर्छ भने हाम्रो प्रदेशमा किन उद्योग विभागको अफिस छैन त? हामी पनि त क्यापिटल हो नि, विराटनगर is capital, प्रदेश नम्बर यो हाम्रो कोशी प्रदेश भनेपछि सबै जति पनि निकाय छन् त्यसको कमसेकम हेड अफिस विराटनगरमा भयो भने हाम्रो यो प्रदेशको कुनै पनि काम कारवाही छ हामी त्यहाँ जान सक्छौँ। त्यहाँबाट आएको जुन रेभेन्यू छ त्यो अगर प्रदेश सरकारमा गयो भने प्रदेश सरकारको एउटा बाटो आउँछ र रेभेन्यू कमाउने बाटो आउँछ प्रदेश सरकारमा। त्यो भए पनि त्यसपछि नै बजेट खर्च हुन्छ होइन। एक त त्यो छ। अर्को कुरा के छ भने प्रदेश सरकारले अब त्यो कार्यक्रमहरू जुन ल्याउँदैछन् त्यो भनौँ न कस्तो हाइपोथेटिकल कार्यक्रमहरू नल्याओस्, जुन हाम्रो केन्द्रमा पनि छ त्यो ठुलो ठुलो सपना देखाइदिने होइन, कर्णप्रिय जसलाई भन्छ नि, सुन्दा राम्रो लाग्ने होइन, त्यस्तो कार्यक्रम ल्याइदिने, जनतालाई एकछिनको खुसी बनाइदिने, तर त्यो कहिले पनि कार्यान्वयन नहुने। किनभने हामीसँग त बजेट हुँदैन, हामीसँग भिजन हुँदैन, खालि त्यो सुनाइदिने ल 10 अर्ब यसको लागि, 20 अर्ब यसको लागि। अब टुरिज्मको लागि यत्रो ठुलो बजेट दिइन्छ, तर टुरिज्मको तपाईँले मूलभूत समस्याहरू कहाँ कहाँ छन् त्यो बुझ्नु भएको छैन। अब एउटा इन्डियन टुरिस्ट हाम्रो सबभन्दा नजिकबाट सबभन्दा बढी आउने भनेको इन्डियन टुरिस्ट। एउटा इन्डियन टुरिस्टले 25,000 भन्दा बढी इन्डियन करेन्सी ल्याउन पाउँदैन भनेपछि के हामीलाई भिखारी टुरिस्ट चाहिएको हो त? हामीले त चाहियो नि, यहाँ माउन्ट एभरेस्ट जान सक्ने यसो 20 लाख 50 लाख ल्याउने टुरिस्टहरू चाहियो नि त हामीलाई होइन। हामी जब उसको रेस्ट्रिक्ट गरिदिन्छौँ 25,000 भन्दा बढी पैसा ल्याउनै नपाउने गरी, त त्यस्तो टुरिज्म कसरी डेभलप हुन्छ? प्रदेश सरकारले त्यसमा हस्तक्षेप गर्नु पर्यो होइन। केन्द्रले अरू अरू जेसुकै गरोस्, हाम्रो प्रदेशमा चाहिँ 25,000 होइन 5 लाख पनि ल्याउन पाउँछ, त्यो प्रदेश सरकारले आफ्नो बजेटमै डिक्लेयर गरिदिनु पर्यो। त त्यसको लागि समन्वय गरिदिनु पर्यो नि त। टुरिस्टका यत्रा प्लेसेसहरू छन् होइन, खोइ त आह्वान गर्नु पर्यो नि देशभरिमा, हाम्रो प्रदेशमा लगानी गर्नुहोस्, केबल कार ल्याउनुहोस्, होटेल्स ल्याउनुहोस्, हामी त्यसमा तपाईँलाई यो सब्सिडी दिन्छौँ, तपाईँलाई जग्गा प्राप्तिको लागि सहजीकरण गरिदिन्छौँ होइन, त्यो सब स्किम ल्याउनु पऱ्यो नि। तपाईँलाई याद होला बङ्गालमा जब टाटा ग्रुपले आफ्नो न्यानोको प्लान्ट लगाउँदाखेरि त्यहाँ बङ्गालमा जब त्यहाँ डिस्टर्बेन्स भयो, त्यो उनीहरूले तुरुन्तै त्यहाँ डिजाइन गरेर गुजरात गभर्मेन्टले उनीहरूलाई 500 एकड जमिन तुरुन्तै लिजिङ गरेर हाम्रो स्टेटमा तपाईँ खोल्नुहोस्, किन त्यो स्टेटलाई गर्व हुन्छ आफ्नो कि अरू अरू इन्डस्ट्री हाम्रो स्टेटमा आयो भने हाम्रो स्टेट डेभलप हुन्छ। आज गुजरात यो पर क्यापिटा इन्कम प्लस इन्डस्ट्रियलाइजेसनमा आज गुजरात पुरा भारतको महाराष्ट्र पछिको सबभन्दा ठुलो स्टेट हो र एउटा एट्र्याक्टिभ डेस्टिनेसन हो। हामीले अस्ति यत्रो इन्भेस्टमेन्ट सम्मेलन गऱ्यौँ, 15 करोड रुपियाँ खर्च पनि भयो, तर त्यसमा के आउटपुट के भयो? केही पनि भएन। 10-12% हामीले एमओयु साइन गऱ्यौँ जुन अलरेडी डिसाइडेड थियो, त्योभन्दा नयाँ इन्भेस्टमेन्ट त कुनै पनि आएन।
भनेपछि प्रदेश सरकारले त्यसलाई घचघच्याउनु पर्यो कि होइन तपाईँ हाम्रो टुरिज्म, हामीले नेपालमा डेभलपमेन्ट भनेको टुरिज्म र हाइड्रो पावर मात्रै हो हाम्रो प्रदेशमा देखेको भनेको। टुरिज्म र हाइड्रो पावर बाहेक म यहाँ कुनै पनि देख्दिनँ, कृषिमा कुनै ठुलो भविष्य देख्दिनँ, किन हामीसँग त्यस्तो म्यान पावर पनि छैन। त्यसैले कृषिमा म ठुलो भविष्य देख्दिनँ देशमा। हामीसँग अब दुईवटा मात्रै छ, हाइड्रो पावर एन्ड टुरिज्म। यसलाई मात्रै फोकस गरेर अगर हाम्रो प्रदेशले बजेट बनाइदियो भने म भन्छु यसले आउनेवाला 2-4 वर्ष 5 वर्षमा एउटा धेरै ठुलो एउटा चेन्जेस देशमा ल्याउन सक्छ।
अब समग्र निजी क्षेत्रलाई राहत पुग्ने गरी आगामी आर्थिक वर्षको बजेटमा प्रदेश सरकारसँग तपाईँहरूको अपेक्षा चाहिँ के छ?
म त भन्छु तपाईँ इन्डस्ट्रियलाइजेसन, इम्प्लोइमेन्ट, यो दुईवटा चिजमा फोकस गर्नुहोस्। तपाईँ रोजगारमुखी बन्नुहोस्, होइन राजस्वमुखी नबन्नुहोस्। सबभन्दा ठुलो राजस्वमुखी तपाईँ अटोमेटिकली भइहाल्नुहुन्छ। जब तपाईँ रोजगारमुखी हुनुहुन्छ अटोमेटिकली तपाईँको राजस्व बढ्न थालिहाल्छ। तपाईँले त्यसलाई कसरी प्रोडक्सन बढाउन सकिन्छ त्यसको लागि हामी छलफलमा बसौँ, हामी बुँदागत तपाईँले टिपोट गराइदिन्छौँ, यो यो सेक्टरमा यो यो तपाईँले चेन्जेस गराइदिनुहोस्, तपाईँ यो गराउनुहोस्, म निश्चित भन्छु I can guarantee you, होइन तपाईँ रोजगारमुखी बन्नुहोस्, तपाईँ राजस्वमुखी आफै भइहाल्नुहुन्छ। त यो चिज तपाईँले यो वाली बनाउनुहोस्। होइन भने हाम्रो यहाँ सिस्टम के छ, हरेक चिजमा हरेक वर्ष होइन 5% यसमा बढाइयो, 10% यसमा बढाइयो, राजस्व बढाउनलाई यो एउटा टुल्स मात्रै युज हुन्छ। तर हामीले अरू टुल्सलाई हामी हेर्दैनौँ, अरू टुल्सलाई हामी बोयकट गर्छौँ। त्यसैले तपाईँले यो चिजलाई एकदम गर्नुहोस्। तपाईँ अरे प्रोक्योरमेन्टमा ध्यान दिनुहोस्, प्रमोसनमा ध्यान दिनुहोस्, प्रोडक्सनमा ध्यान दिनुहोस् र त्यसलाई प्रोटेक्ट कसरी गर्ने त्यसमा यो चारवटा पीमा ध्यान दिनुहोस्। तपाईँ कुनै पनि इन्डस्ट्रीले प्रोक्योरमेन्ट कहाँबाट गर्छ, प्रोक्योरमेन्ट उसलाई सहज बनाइदिनुहोस्, उसको प्रोडक्सन सहज बनाइदिनुहोस्, उसको प्रमोसनलाई सहज बनाइदिनुहोस्, त्यसपछि उसलाई प्रोटेक्सन गरिदिनुहोस्। यो चारवटा चिज तपाईँले गरिदिनु भयो भने यो मूलभूत सिद्धान्त हो। यो चारवटा गरिदिनु भने इन्डस्ट्रियलाइजेसनलाई कसैले पनि रोक्न सक्दैन।
अब जस्तै रोजगारीको कुरा अलिकति आयो नि, जस्तै रोजगारी सिर्जनाका लागि प्रदेश र स्थानीय तहहरूले नै नीतिगत व्यवस्था गरेको छ, तर तपाईँहरू पनि रोजगारी सिर्जना गर्छौँ भन्नुहुन्छ, यसमा चाहिँ के समस्या छ?
हेर्नुहोस्, अहिले केही यो विगतको 3-4 वर्षको तपाईँ हेर्नुहोस्, हाम्रो कन्ट्री एउटा रेमिटेन्स इकोनोमी भएको छ। बेसिकली इम्पोर्टको इकोनोमी एन्ड रेमिटेन्सको इकोनोमी। इम्पोर्टबाट हाम्रो उत्पादन आउँछ, हामी खाइरहेका छौँ र हामी एक्सपोर्ट गरेको छौँ हाम्रो म्यान पावर, र त्यहाँबाट पैसा आइरहेको छ। हामी एकदम खुसी छौँ, ल ठिक छ, पैसा आइरहेछ, खाइरहेछौँ, सकिगयो नि। तर हामीले यो दूरगामी यसको प्रभाव हामीले हेरेका छैनौँ। हामीले रोजगार उत्पादन गर्न चाहन्छौँ, तर एउटा निजी क्षेत्रले एक्लै रोजगार उत्पादन गर्न सक्दैन। किनभने जुन मात्रामा जुन पब्लिक यहाँबाट बाहिर गइरहेको छ, चाहे स्टुडेन्टको रूपमा गइरहेको छ, चाहे त्यो लेबरको रूपमा गइरहेको छ, चाहे त्यो एउटा भनौँ न उत्पादनमूलक म्यान पावर बनेर गइरहेको छ, चाहे त्यो एउटा ठुलो एउटा डिग्री होल्डर गइरहेको छ, चाहे इन्जिनियर होस्, डक्टर होस्, सबैको एउटै लक्ष्य छ बाहिर जाने। उनीहरूलाई त्यो विदेश गएपछि यहाँको कुनै पनि यस्तो झन्झट मोल गर्नु नपर्ने, हर्डल्सहरू हेर्नु नपर्ने। किन हामीले अलरेडी हेर्नुहोस्, हाम्रो जुन हिस्ट्री छ, मेरो पुस्ताको हिस्ट्री जुन छ नि, it's very terrible, एकदम एडभेन्चरस नै भनौँ न, होइन। हामीले राजतन्त्र हेऱ्यौँ, त्यसपछि माओवादी काल हेऱ्यौँ, मधेस बन्द हेऱ्यौँ, अर्थक्वेक हेऱ्यौँ, दुनियाँ हामीले हरेक चिज हेर्दा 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 आज गणतन्त्रसम्म हामी पुग्यौँ। हामीले के पायौँ त? हामीले त्यस्तो केही पनि पाएनौँ। अलग अलग सिस्टम चेन्ज भए, राज्य संस्थाका सिस्टम सबै चेन्ज भए, हामीले चाहिँ के पायौँ? हामीले त स्ट्रगल मात्रै गऱ्यौँ। हामीले 18-18 घन्टाको लोड सेडिङसम्म हेऱ्यौँ, त्यहाँ पनि हामीले उद्योग चलायौँ, होइन। तर मान्छे म पछिका पुस्ता त्यो बियर गर्न चाहँदैन, उनीहरू त्यस्तो हेडेक लिन चाहँदैन।
तर लोड सेडिङ हुँदा पनि चल्ने उद्योगहरू अहिले चाहिँ लोड सेडिङ नहुँदा पनि किन यति गाह्रो?
होइन, लोड सेडिङ छ नि, आज पनि 16 घन्टाको लोड सेडिङ छ, यो 1.5 महिनादेखि त पुरा लोड सेडिङ छ। अब बर्खा आएपछि बिस्तारै
कसरी भन्नुहुन्छ यो, कसरी पुष्टि हुन्छ यो कुरा?
होइन, यसो छ, हामीसँग जुन हाइड्रो पावर प्रोजेक्ट छ नि, यो सबै रनिङ रिभरका प्रोजेक्टहरू छन्। यसमा के हुन्छ, पानी पऱ्यो भने बिजुली उत्पादन हुने, होइन, पानी छैन, पानी परेन भने बिजुली उत्पादन नहुने। हामीसँग त्यो रिजर्भ गरेर राखेर त्यो 12 मास जुन विद्युत उत्पादन गर्ने जुन टेक्नोलोजी या त्यो प्रोजेक्ट छन् त्यो छैनन् त्यस्ता। त्यसले गर्दा के हुन्छ, हाम्रो यो अहिलेको जुन सिजन छ यसमा हाम्रो बिजुली उत्पादन हुँदैन। नभएपछि हामीसँग अब उद्योग कसरी चलाउनु? 18 घन्टाको, म भन्दैछु नि तपाईँलाई, यो एक हप्ता पछाडिसम्म पनि 18 घन्टासम्मको लोड सेडिङ थियो। अनि लोड सेडिङ थियो त उहाँहरूले अब कुलमानजीले लोड सेडिङ भएको सुन्न चाहनुहुन्न, होइन, तर यथार्थ यही हो। तपाईँ भिजिट गर्नुहोस्, स्थलगत निरीक्षण गर्नुहोस्, रोज एकदम यो छ तपाईँको लोड सेडिङ भइरहेको छ। अब यो लोड सेडिङलाई त खतम गर्नु पऱ्यो नि, हुनसक्छ त्यो 2 महिनाको लागि होला या 3 महिनाको लागि, तर एटलिस्ट 3-3 महिनाको प्रोडक्सन त ह्याम्पर भइरहेको छ नि त। यसको लागि त केही पर्मानेन्ट व्यवस्था त हुनु पऱ्यो नि। त्यसैले रोजगार यो जुन हिसाबले अहिले एट्र्याक्टिभ डेस्टिनेसन बनेको छ नि, मान्छेले नेपाल मन पर्दैन, विदेश मन परेको छ। यो एउटा माइन्डसेट पनि चेन्ज भइसकेको छ। क्लास 10 पास गरिसकेको बच्चालाई तपाईँ सोध्नुहोस्, होइन, कहाँ जाने, म त विदेश जाने। अब यो माइन्डसेटलाई हामीले रोक्नु पर्यो।
हुन्छ, फेरि म तपाईँसँग अन्त्यमा फर्किनेछु, फेरि म उपसचिवज्यूसँग आएँ। अब राजस्वका कुराहरू अलिअलि अघि चर्चा भए। अब समग्रमा प्रदेश सरकारले चैत्रसम्मको यो तथ्याङ्क होइन कि वैशाखको पनि आइसक्यो, अहिलेसम्म कति राजस्व प्राप्त गर्यो?
वैशाखसम्म राजस्वको कुरा गर्दाखेरि हामीले चाहिँ अब यो वैशाख मसान्तसम्ममा सङ्घीय सरकारबाट जुन हाम्रो बाँडफाँडबाट आउँछ, यो भनेको सङ्घीय सरकारले उठाउने मूल्य वृद्धि कर अन्तशुल्क, अन्तशुल्कमा नै आन्तरिक उत्पादनको अन्तशुल्क मात्रै हो, भन्सारमा असुल हुने यसमा हाम्रो बाँडफाँडमा आउँदैन। त्यसमा हाम्रो 11 र यसमा रोयल्टी पनि, रोयल्टी भनेको चाहिँ 50% सङ्घीय सरकारले राख्छ र 25-25 चाहिँ स्थानीय र प्रदेश सरकारलाई चाहिँ बाँडफाँड गरिदिन्छ।
प्रदेश सरकार।
अब यसमा 11 अरब 64 करोडको हाम्रो लक्ष्य जुन निर्धारण गरेको थियौँ बजेटमा, त्यसमध्येमा आज वैशाख मसान्तसम्मको मितिमा 7 अरब 88 करोड प्राप्त भइसकेको छ। यो भनेको 67-68% हाराहारीमा चाहिँ हाम्रो लक्ष्यको प्राप्त भइसकेको अवस्था छ। त्यस्तै हाम्रो आन्तरिक आयतर्फ 4 अरब 57 करोडको अघि पनि मैले भनेको थिएँ, त्यसमा 66.24% चाहिँ हाम्रो प्राप्त भएको छ। अनि सङ्घीय अनुदानबाट चाहिँ जुन 16 अरब 11 करोडको जुन हाम्रो लक्ष्य यति आउने भनेर चाहिँ हामीलाई प्राप्त भएको थियो, त्यसमध्येमा 12 अरब रुपियाँ चाहिँ आएको छ। यो भनेको 74% हो। अब यसमा चाहिँ यसपालि हाम्रो अलिकति समानीकरण अनुदान, यो सङ्घीय अनुदानमा मध्येमा समानीकरणको अनुदान चाहिँ अलिक ठुलो परिमाणमा आउँछ। यसमा हाम्रो करिब करिब 8 अरब 78 करोडको चाहिँ अनुदान, समानीकरण अनुदान आउने भन्ने जुन हाम्रो टार्गेट दिएको थियो, सङ्घीय सरकारबाट आएको थियो, त्यसमध्येमा चाहिँ हाम्रो चाहिँ राजस्व प्राप्तिको आधारमा मात्रै समानीकरण अनुदानको रकम चाहिँ रिलिज गर्ने, उहाँबाट पठाउने, निकासा गर्ने भन्ने चाहिँ जुन हाम्रो चाहिँ निर्देशन आयो र हामीलाई चाहिँ यो अवधिमा अन्तिम किस्ताको रकम पनि आइसकेको छ। समानीकरणको 4वटा किस्तामा आउँछ। यसमा आउनुपर्ने जम्मा हाम्रो 8 अरब 78 करोड हो, त्यसमध्येमा हाम्रो 6 अरब 50 करोड मात्रै आयो। अब राजस्वको हिस्सा बढ्यो पछि, ल मानिलियो 80% भयो भने 80%मा 5% थप आउने हो, 75% आइसक्यो भन्दाखेरि करिब करिब 2 अरब 28 करोड चाहिँ रेभेन्यू चाहिँ हाम्रो त्यत्तिकै डिफिसिट हुने, अनुदानको रकम समानीकरण अनुदानको चाहिँ 2 अरब चाहिँ 28 करोड चाहिँ डिफिसिट हुने अवस्था यहाँ देखिन्छ भने सङ्घबाट जुन राजस्वको अवस्था अहिले त्यति सन्तोषजनक छैन, राजस्व असुलीको अवस्था, यी सबै राजस्व घटिरहेको अवस्था छ। करिब करिब चाहिँ हाम्रो चाहिँ 75%को रेभेन्यू लक्ष्यको मात्रै आउने भन्ने चाहिँ हामीलाई चाहिँ विभिन्न चाहिँ छलफलमा हामीलाई चाहिँ त्यो जानकारी प्राप्त भएको छ अर्थ मन्त्रालयबाट। र त्यस अनुपातमा हेर्ने हो भने करिब करिब त्यति नै अनुपातमा 2 अरब 2.25 अरब रुपियाँ चाहिँ डिफिसिट हुने अवस्था छ।
समग्रमा चाहिँ राजस्व प्राप्तिको अनुमान यो चालु आर्थिक वर्षको, अब यो गत आर्थिक वर्षको भन्दा चालु आर्थिक वर्षको घट्दो दर देखियो होइन त?
हजुर हजुर,
त्यसो भए यसको कारण छोटकरीमा भनिदिनुहोस् न।
घट्दो दर छ, अलिकति घटिरहेको छ। यिनी अब अर्थतन्त्र चलायमान भएको छैन जस्तो उहाँहरूलाई बढी कुरा थाहा छ होइन, हाम्रो चाहिँ के अरे व्यवसायीहरूलाई यस सम्बन्धमा हामीभन्दा बढी जानकारी छ। चलायमान छैन व्यवसायहरू, त्यही अनुपातमा चाहिँ हाम्रो चाहिँ काम हुन सकेको छैन भन्ने जुन उहाँहरूको कुरा छ, व्यावसायिक गतिविधिहरू चाहिँ अलिक शिथिल छन् भन्ने कुरा छ। त्यो कारणले हाम्रो मेन डिपेन्डेन्ट भनेको नै उहाँहरूले तिर्ने राजस्वमै हाम्रो बाँडफाँडबाट आउने, सङ्घबाट बाँडफाँडबाट आउने राजस्व नै जोडिएको हुनाले त्यो समग्रमा अर्थतन्त्रमा आएको शिथिलताको कारणले गर्दा, राजस्वमा आएको सङ्कुचनको कारणले गर्दा नै यो चाहिँ हाम्रो बजेटको आकार भनौँ न घट्ने कुराहरू भयो, राजस्व अनुमान घट्ने कुराहरू भयो, त्यो त्यसै नै प्रभावित भइरहेको चाहिँ मलाई लाग्दछ। र अर्को उहाँले अघि जुन एक दुईवटा कुरा भन्नुभएछ कि जस्तो कि स्पेसल इकोनोमिक जोन होइन, यो रानीमा चाहिँ हाम्रो विराटनगर जुट मिल छ, सङ्घीय ती ठुलो चाहिँ ल्यान्डहरू त्यहाँ चाहिँ छन् र त्यतिकै उपयोगविहीन भएर गइरहेका छन्। त्यसमार्फत त्यसमा चाहिँ हामीले स्पेसिफिक इकोनोमिक जोन गरेर के अरे चाहिँ जोन खडा गरेर चाहिँ काम अगाडि बढायौँ भने उहाँहरूलाई सहजीकरण हुन्छ भन्ने जुन कुरा गर्नुभयो, यो चाहिँ के छ भने सिधै प्रदेश सरकारको मातहतमा छैन, यो सङ्घीय सरकारको मातहतमा छ र सोझै हामीले चाहिँ त्यसको लागि चाहिँ सङ्घीय सरकारसँगै अनुरोध गरेर पठाउनु पर्ने हुन्छ। उहाँबाट चाहिँ अब त्यो अनुमति आयो भन्ने मात्रै हामीले त्यसमा चाहिँ यो इकोनोमिक जोनहरू खडा गर्न सक्ने कुराहरू आउँछ। अनि जस्तो कि उहाँले चाहिँ राजस्वमुखी हुनु भएन भन्ने जुन एउटा चाहिँ अघि एउटा चाहिँ कुरा गर्नुभयो, हामीले प्रदेश सरकारले लाउने राजस्व जुन हाम्रो संवैधानिक अधिकार क्षेत्रभित्र छन् ती भनेको एकदमै नगण्य मात्राका करहरू छन्। जस्तो कि हामीले ठुलो मात्रामा राजस्व प्राप्त गर्ने भनेको चाहिँ यातायात क्षेत्रको हो, के अरे यातायात सवारी साधन कर हो र यातायातबाट असुल हुने अन्य प्रकारका अनुमति पत्र लगायतका चाहिँ कुराहरू छन्। ठुलो मात्रामा राजस्व आउने त्यही हो। करिब करिब हाम्रो अनुमानको 50% पैसा 2 अरब जति यातायात क्षेत्रबाट असुल हुन्छ भने घर जग्गा करबाट करिब 1 अरब र अरू स्थानीय तहले कलेक्सन गर्ने करहरू जुन हामीलाई 40% चाहिँ हामीलाई सङ्घीय सरकार प्रदेश सरकारमा आउँछ, त्यो गरेर करिब करिब 457को हामीले लक्ष्य राखेकोमा अहिले चाहिँ त्यो पनि केही घटिरहेको, घर जग्गाको कारणले घटिरहेको अवस्था छ। र उहाँहरूलाई हामीले प्रदेश सरकारले सोझै लाउने करहरू भनेको चाहिँ उहाँहरू प्रभावित हुने कर भनेको चाहिँ एक दुईवटा लाग्छ। यो स्थानीय तहले लाउने व्यवसाय कर भयो, त्यो हामीले लाउँदैनौँ, प्रदेश सरकारले लाउँदैन, त्यो स्थानीय सरकारसँग नै सरोकार राख्ने हुनाले उहाँहरूले उही स्थानीय निकायहरूसँगै छलफल गरेर त्यसलाई चाहिँ सहजीकरण, त्यसलाई चाहिँ न्यून गर्ने कुराहरू भयो होइन, त्यो कुरा गर्न सक्नुहुन्छ। हामीले लाउने भनेको चाहिँ दर तोक्ने र स्थानीयलाई उठाउने अधिकार छ र त्यसको चाहिँ बाँडफाँड भएर आउँछ हामीलाई। जस्तो विज्ञापन कर भएर मनोरञ्जन कर, यस्तो ठुलो परिमाणको कर होइन कि एकदमै न्यून परिमाणको कर हो, तर यो करोडको हाराहारीमा पनि अहिलेसम्म आएको छैन। त्यसले गर्दाखेरि सोझै यहाँको हाम्रो चाहिँ व्यवसायीहरूलाई प्रभावित गर्ने किसिमले राजस्वको चाहिँ दरहरू बढाउने र यसलाई चाहिँ प्रभावित गर्ने कुराहरू चाहिँ प्रदेश सरकारले गर्न सक्ने संवैधानिक अधिकार पनि छैन, हामीले त्यस्तो गरेको अवस्था पनि छैन। यो चाहिँ म स्पष्ट गर्न चाहन्छु उहाँलाई।
अब जस्तै एउटा विषय छ नि, विशेषतः जग्गा व्यवस्थापन नभई संरचना निर्माण गर्न बजेट विनियोजन गर्ने प्रवृत्ति छ प्रदेशमा, त्यो छ कि छैन? छ भने कहिले अन्त्य हुन्छ कि यस्तै रहने हो?
अब यस्तो हुन्छ, हामीले बजेटको सिलिङहरू जुन विषयगत मन्त्रालयहरूलाई पठाउँछौँ, अब समग्र चाहिँ कार्यक्रम आयोजनाको तयारी पूर्ण भएको छ कि छैन, जग्गा व्यवस्थापन भएको छ कि छैन, त्यसमा केही जटिलताहरू छन् कि, सम्भाव्यता अध्ययन भएको छ कि छैन, पूर्ण भएको छ कि छैन, सबै कुरा नै पुरा भएकालाई नै कार्यक्रम प्रस्ताव गरेर पठाउनु भनेर हामीले भनिरहेका हुन्छौँ अर्थ मन्त्रालयको चाहिँ हिसाबले गर्दाखेरि। तर कतिपय सन्दर्भमा चाहिँ यी कुराहरू पनि अहिले यताकता आएको सुनिन्छ, देखिन्छ र त्यसतर्फ हामीले चाहिँ आगामी दिनमा, आगामी आउने बजेटमा चाहिँ ती कुराहरूलाई चाहिँ एकदमै हामीले स्ट्रिक्ट गरेर चाहिँ जग्गा प्राप्ति छैन भने त्यसतर्फ कुनै पनि कार्यक्रम चाहिँ कार्यक्रममा नराख्ने भनेर चाहिँ हामीले स्ट्रिक्टली निर्देशन गरेर बजेट तर्जुमा के अरे चाहिँ हामीले चाहिँ जुन मार्गदर्शन पठाएका छौँ मन्त्रालयहरूलाई, त्यसतर्फ चाहिँ उहाँहरूले विशेष ध्यान गरेर आगामी दिनका कार्यक्रमहरू चाहिँ प्रस्ताव गर्नुहुनेछ भन्ने चाहिँ हामीलाई लाग्छ। अब संरचना निर्माणमा अरू कुरा प्रदेश संरचना निर्माणतर्फ पनि हामीले विगत वर्षदेखि नै केही चाहिँ विनियोजन गरेको र खर्च भइसकेको अवस्था पनि छैन, भएको छैन। अब यो चाहिँ अब पोलिटिकल कुरा भयो, त्यो अब ठाउँ कहाँ तय गर्ने, कहाँ संरचना निर्माण गर्ने भन्ने कुरा सरकारले तय गर्न चाहिँ अब बाँकी नै रहेको कारणले गर्दाखेरि त्यसतर्फ चाहिँ अलिकति काम चाहिँ अगाडि बढ्न सकेको अवस्था चाहिँ छैन।
अब तपाईँलाई अन्तिम एउटा प्रश्न, जस्तै आगामी आर्थिक वर्षको बजेट यो निर्माण प्रक्रिया बन्द चलिराखेको बेला चाहिँ विशेषतः तपाईँहरूले चाहिँ त्यो बजेटको विशेष प्राथमिकताका क्षेत्रहरू के के राख्नु भएको छ, राख्नुहुन्छ, छलफलकै प्रक्रियाहरू पनि चलिरहेछ, के आउन सक्छ होला आगामी आर्थिक वर्षको बजेटबाट?
हजुर हजुर। अब यो चाहिँ अब प्राथमिकता र सिद्धान्त बजेट आउनुभन्दा करिब करिब 15 दिन अगाडि निश्चित गरेर हामीले चाहिँ प्रदेश सभामा प्रस्तुत गर्नुहुन्छ अर्थमन्त्रीज्यूले होइन। अब त्यो हामीले चाहिँ विषयगत मन्त्रालयहरूबाट त्यो बजेटका सिद्धान्त प्राथमिकताको सन्दर्भमा छलफल गरेर एउटा चाहिँ अन्तिम रूप दिएर चाहिँ हामी अगाडि बढ्छौँ। र अहिले सरकार नयाँ निर्माण भएको अवस्था यहाँहरूलाई विदितै छ। अहिले पूर्ण रूपमा विषयगत मन्त्रालयहरूमा विभागीय मन्त्रीहरू पनि नियुक्ति हुनुभएको छैन र आगामी आउने बजेटको सन्दर्भमा यस तालकोलाई पार्टिकुलर कुरा गर्ने हो भने चाहिँ अब छलफल भएर हामीले कुन कुन सेक्टरलाई चाहिँ प्राथमिकता दिने, कस्ता किसिमका सिद्धान्तहरूमा गाइडेड भएर हामीले चाहिँ बजेट निर्माण गर्ने भन्ने कुरा चाहिँ छलफलकै क्रममा छ। मुख्यतः हामीले चाहिँ अब बजेट तर्जुमा गर्दाखेरि सार्वजनिक निर्माण नै बढी, सडक भौतिक निर्माणपट्टि नै बढी जोड गरिरहेका छौँ अहिलेसम्मको सन्दर्भलाई हेर्दाखेरि। मानवीय विकास गर्ने, रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने, यस्तै निजी क्षेत्रलाई प्रोत्साहित गर्ने किसिमका कार्यक्रमहरूलाई नै बढी फोकस गरेर जानुपर्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ। अब यो त पछि सरकारले कुन कुन सेक्टरलाई के अरे निश्चित गरेर कसलाई बढी प्रायोरिटी दिएर अगाडि बढाउने कुरा हो, त्यो हामी त्यो छलफलकै क्रममा छौँ र केही दिनपछि नै हामीले यो सिद्धान्त र प्राथमिकता निश्चित गरेर बजेट चाहिँ को निर्माण कार्यलाई अगाडि बढाउँछौँ।
हस्, म विकासजीसँग अन्तिममा आएँ। अब तपाईँहरू सरकारकै नीतिमा चल्नुहुन्छ र साँच्चै भन्नुपर्दा निजी क्षेत्र पनि राम्ररी नै चलिराखेको छ, तर तपाईँहरू असन्तुष्ट अलि धेरै हुनुहुन्छ। हुन त तपाईँहरू राम्रै गरौँ भन्ने पक्षमा त हुनुहुन्छ, तर सरकारले जति तपाईँहरूलाई सहुलियत दिएको छ तर तपाईँहरूको असन्तुष्टि भनेको कहिले पनि अन्त्य हुँदैन, यानि कि तपाईँहरू कहिले पनि चित्त बुझाउनुहुन्न भन्ने खालको एउटा प्रसङ्ग छ। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, चित्त बुझाउने नबुझाउने कुरा होइन, यथार्थ सबैलाई थाहा छ। अहिले हामी चरम इकोनोमिक मन्दीमा छौँ। हाम्रो इकोनोमी पुरा स्ट्याग्नेन्ट भएको छ, बजारमा पैसाको फ्लो छैन, मागमा सङ्कुचन आएको छ। यो मैले आफ्नो पुरा लाइफमा मैले यस्तो यो अहिलेको सिचुएसन हामीले माओवादी कालमा पनि हेरेका थिएनौँ, जबकि त्यतिखेर धेरै ठाउँमा बन्द हुन्थ्यो, यो हुन्थ्यो, तर पनि यस्तो ठुलो मागको सङ्कुचन कहिले पनि देखेका थिएनौँ। अहिले समग्रमा इकोनोमीको स्टेट राम्रो छैन। यो बिग्रिनु भनेको हामीले सबभन्दा ठुलो झट्का लाग्छ रेभेन्यूमा, भन्सारको रेभेन्यूमा झट्का लाग्छ, हाम्रो भ्याटमा, इन्कम ट्याक्समा, जुन पनि सरकारको आय स्रोतको ठाउँहरू छन् तिनीमा त्यहाँ सङ्कुचन आउँछ। त्यो भएपछि समग्र चाहे प्रदेशको बजेट होस् चाहे तपाईँको स्थानीय बजेट होस्, सबैमा त्यो बजेट कम हुन्छ। त्यसैले अब सरकारले यसको मूल मर्म के हो, कहाँ बिग्रेको छ कुरा, त्यसलाई हेर्नुपर्छ। योभन्दा पहिला हामीले आन्दोलनै गर्नु पऱ्यो ब्याज वृद्धिको लागि। हामीले आन्दोलन गऱ्यौँ, काठमाडौँसम्म गएर हामीले आन्दोलन गऱ्यौँ, ब्याज वृद्धि जुन रोकियो, रोकिएर बिस्तारै बिस्तारै आज घट्दो क्रममा छ। त्यतिखेरै त्यसलाई स्टेप लिएर रोक्न पाएको भए आज सिचुएसन जुन बिग्रेको छ त्यति बिग्रिँदैन थियो। यो ब्याङ्ककै कारणले त्यतिखेर धेरै सिचुएसन बिग्रेको थियो। आज एउटा बिमाको कुरा छ, आज बिमाको एउटा सिन्डिकेट नै छ, यो कार्टेलिङ छ यो, होइन। अब यो बिस्तारै बिस्तारै यो पनि अब ब्याङ्क जस्तै हो, आन्दोलनको रूप लिएर यसले एउटा देशव्यापी रूपमा यसको भोइस उठ्छ। भनेपछि हाम्रो के हुन्छ, एउटा समस्या समाधान हुन्छ, हाम्रो अर्को केही न केही समस्या आइदिन्छ। त्यो भएपछि हामीले रिपिटेडली त्यो कुरोलाई हामीले सम्बोधन हुनुपर्छ, हामीले कराइरहनुपर्छ। त्यसैले हामीले चाहिँ असन्तुष्ट भएको भन्ने आभास हुन्छ, तर त्यो होइन। हामीले समस्या भएन भने हामी किन बोल्ने, समस्या भएन भने नबोल्ने। तर हाम्रो के हुन्छ, डे टु डे केही न केही केही न केही समस्या आउँछ, चाहे नीतिगत रूपमा आउँछ कि भौतिक रूपमा आउँछन् कि नेचुरल क्यालामिटीको हिसाबले पनि आउँछन्। त्यो आयो भने त हाम्रो हामी एउटा उद्योग व्यवसाय गरेको संस्था, उद्योग व्यवसायहरूको संस्था होइन, हाम्रो काम त उनीहरूको हकहितको लागि एडभोकेसी गर्ने हो, उनीहरूलाई परेको सबै समस्यामा हामीले भोइस उठाउने हो। त्यसैले त्यो समस्याको जहिले पनि असन्तुष्ट हुन्छ भन्नुहुन्छ नि, होइन, हामी असन्तुष्ट होइन, तर समस्या को उठान गर्ने र त्यसको सम्बोधनको लागि प्रयास गर्ने हाम्रो जुन यो कार्य छ, यो त हाम्रो यो कार्य नै हो, हाम्रो प्रोसेस नै हो, निरन्तर प्रक्रिया हो।
निरन्तरको प्रक्रिया हो।
त्यसैले यसलाई तपाईँ त्यसरी नबुझिदिनुहोस्।
हस्, कार्यक्रमको समय सकिन लागेको छ। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा तपाईँहरू दुवैजनालाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम आर्थिक बहसको आजको श्रृङ्खलामा हामीले विशेष गरेर कोशी प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको प्रसङ्ग सँगसँगै आगामी आर्थिक वर्षको बजेटको तयारीको अवस्था र निजी क्षेत्रका केही विषयवस्तुहरू समेटेर आर्थिक बहस गरेका छौँ। अर्को एपिसोडमा हामी फरक प्रसङ्गसहित उपस्थित हुनेछौँ। एनटिभी इटहरी हेर्दै गर्नुहोला।